प्रभु येशू मसीहको नाउँमा जय मसीह। र यो भिडियो सुन्नुहुने आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा फेरि पनि जय मसीह। आउनुहोस्, हामी आज बिहानी प्रार्थनाको विषयमा हेर्नेछौँ कि प्रभुको पवित्र शास्त्र वचनले के भन्दछ, हैन? मत्तीको पुस्तक 6:6 मा यसरी लेखेको छ, म तपाईहरूको निम्ति पढिदिनेछु। यहाँ लेखेको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। परमेश्वरको वचनले हामीलाई साफ तरिकाले भन्दछ, या तपाई आफ्नो घरमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँमा आफ्नो घरमा जाने, रुममा जाने अनि ढोका बन्द गरेर के गर्ने, आफ्नो पितासँग प्रार्थना गर्ने, हैन? र म तपाईहरूको निम्ति 7 पढिदिनेछु। यहाँ लेखेको छ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिमीहरूको सुनवाई हुन्छ भन्ने तिनीहरू विचार गर्छन्। आमेन। परमेश्वरको वचनले यहाँ भन्दछ कि र प्रार्थना गर्दा अन्य जातिहरूको जस्तो व्यर्थैमा नबरबराऊ, हैन? तपाई प्रार्थना आजको समयमा धेरै भाइ बहिनीहरू, दाजुभाइहरू प्रार्थनाको विषय धेरै दिइराख्छन्, हैन? तिनीहरूलाई आफ्नो माथि भरोसा छैन। यहाँ हेर्नु, गुप्तमा जान भन्छ, हैन? रुममा जाने, ढोका बन्द गर्ने र परमेश्वर तपाईको पिता जो गुप्तमा हुनुहुन्छ तपाई प्रार्थना गर्नुहोस् र त्यो प्रार्थना तपाईको सुनवाई हुनेछ। आज धेरै विश्वासीहरू प्रार्थनाको क्षेत्रमा अपंग भएका छन्। तिनीहरूलाई प्रार्थना गर्न मन लाग्दैन, तर तिनीहरू अरूलाई धेरै प्रार्थना निवेदन बाँटिराख्छन्। मेरो लागि प्रार्थना गरिदिनु, मेरो लागि प्रार्थना गरिदिनु, हैन? धेरै पास्टरहरूलाई, धेरै भाइ बहिनीहरूलाई मेरो लागि पनि प्रार्थना गरिदिनु। तर परमेश्वर यहाँ भन्न चाहनुहुन्छ कि तपाई खुद प्रार्थना गर्नु, कि आफै प्रार्थना गर्नुहोस्, हैन? र म तपाईहरूको निम्ति एउटा वचन पढ्नेछु। मत्तीको 18:19 र 20 तपाईहरूको निम्ति म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ, हैन? एक मन भएर, सहमत भएर, हैन? अगर तपाई माग्नुहुन्छ भने त्यो तपाईहरूको निम्ति हुनेछ। 20 भनेछ, किनकि जहाँ दुई तीन जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन। तपाई एक्लै प्रार्थना गर्नुहुन्छ, येशू मसीह त्यहाँ उपस्थित हुनुहुन्छ, सुन्नुहुन्छ, हैन? र यहाँ तपाई यो वचनद्वारा तपाईलाई आशिष मिलेको 18 पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तपाई ध्यानपूर्वक सुन्नुहोला। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले जो पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। आमेन। हेर्नुहोस् त, तपाई पावरफुल मानिस हुनुहुन्छ, तपाईको प्रार्थना पनि सुनवाई हुनेछ र अन्य जातिहरू जस्तो तपाई नगर्नुहोस्, हैन? प्रार्थना निवेदन बाँड्दै नफिर्नुहोस्, आफै घुँडा टेक्नुहोस्, प्रभुको सामु आउनुहोस्, हैन? र तपाई प्रार्थना गर्नुहोस्। तपाईले त्यो प्रार्थना यहाँ तपाईको 19 र 20 मा पढ्नुभयो भने तपाई यहाँ म फेरि पढिदिनेछु। 19 यहाँ लेखेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा, ध्यानपूर्वक सुन्नुहोला है, तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। आमेन। पिता दिन चाहनुहुन्छ, हामी लिनको लागि आफूलाई त तयार गरौँ, आफूलाई परमेश्वरको योग्य पवित्र बनाऊ, प्रभुको इच्छा अनुसार चलाउँ, अनि उहाँले तपाईको हरेक जरुरत पूरा गरिदिनुहुनेछ। आमेन। त्यो वचनद्वारा येशू मसीहको नाउँमा जतिजना वचन सुन्नुहुन्छ तपाई सबैले प्रभु येशू मसीहले आशिष दिनुभएको होस्। आमेन।